नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। पितृचरणकमलेभ्यो नमः। सम्पूर्ण पितृहरूले यहाँहरू सबैको मंगल गरून्, पितृको दिव्य आशीर्वाद बर्सिरहोस्। आज मिति 2082 साल पुस महिना 4 गते शुक्रबार, तदनुसार डिसेम्बर महिनाको 19 तारिक सन् 2025, नेपाल सम्बत 1146 थिल्लागा सूर्य दक्षिणायन हेमन्त ऋतु सिद्धार्थी नाम संवत्सर पौष कृष्ण पक्षको आज औंसी तिथि, ज्येष्ठा नक्षत्र शूल योग चतुष्पद करण आनन्दादि योगमा आज चर योग परेको छ। सूर्योदय समय बिहान 6:51 रहेको छ भने सूर्यास्त 5:11 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप आज रातो। आज कुनै पनि महत्त्वपूर्ण काम नगरी भएन भने रातो वस्त्र सेतो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ, किनकि आज मनको स्वरूप रातो रहेको छ भने बारको स्वरूप आज संसारको स्वरूप सेतो देखिएको छ। शुक्रबार भनेको सेतो बार मानिन्छ। र आजको दिन विशेष गरेर औँसी भएको हुनाले पितृको दिव्य दिन आज। सम्भव हुन्छ भने आजको दिन विशेष गरेर नदीहरूमा गएर स्नान गर्ने, शरीर स्वस्थ छ, राम्रो छ, सकिन्छ भने। सकिएन भने त कसैको केही लाग्दैन, यो परमात्माको दिन। आज दर्श श्राद्ध, गया मौनी अमावस्या, पौषी औँसी, निशी तथा हलो बार्ने, गया विष्णुपादिका, गोकर्ण, गंगावती, बेत्रावती, बाराहादी क्षेत्रमा स्नान गर्ने, त्रिवेणीमा स्नान गर्ने, देवघाटमा स्नान गर्ने, यस्तो दिव्य दिन हो आजको परम पवित्र दिव्य दिन आज औँसीको तिथि। औँसीमा पनि गयामा विष्णु पादुकामा गएर श्राद्धको ठुलो महत्त्व रहेको छ। अब गयामा श्राद्ध गर्नुको लागि अहिले शुक्र अस्त भएको बेला, तर श्राद्धको निमित्त भने गया श्राद्ध गर्नुको लागि भने गया जान सकिन्छ, किनकि यो श्राद्धको लागि यो औँसी जुन छ यो परम पवित्र दिव्य हो। जस्तै हामीहरूको यो अस्त भएको बेलामा पनि कसैको अन्नप्राशन गराउन मिल्दछ, गयामा गएर श्राद्ध गर्न मिल्दछ, किनकि यो औँसी अर्को पटक फेरि आउँदैन, यस्तो दिन एक वर्ष कुर्नु पर्दछ। त्यसो हुनाले यो बेलामा गयामा जान सक्नुहुनेछ, किनकि पहिलो पटक भए पनि गयामा जानुमा दोष लाग्दैन शुक्र अस्तको, किनकि यो हाम्रो यो विशेष गरेर जस्तै राम नवमीको पर्व शुक्र अस्तमा आयो भने मनाइन्छ, दसैँ शुक्र अस्तमा परे पनि मनाइन्छ, पूजा गरिन्छ, नवरात्र शुक्र अस्तमा भए पनि गरिन्छ। त्यस्तै यो गया गएर श्राद्ध गर्न सकिन्छ, शुक्र अस्तको कुनै प्रभाव पर्दैन, किनकि यो पुष्य औँसी हो, गया औँसी हो। त्यसो भएको हुनाले यो आजको दिन परम पवित्र दिव्य दिन रहन गएको छ। र आजको दिनलाई विशेष गरेर नयाँ काम प्रारम्भ नगर्ने, कुनै गर्भिणी नारी हुनुहुन्छ भने अपरेसन गरेर सन्तान नजन्माउने, भगवानको कृपा भए भगवानले दिनुभयो भने मात्रै लिने, र आजको दिनलाई विशेष गरेर नयाँ कामहरू पनि कुनै नगर्ने, पितृको लागि आज सके आफ्नो श्रद्धाले दानको ठुलो महत्त्व छ, दिन दुखीको सेवाको ठुलो महत्त्व रहेको छ। कुनै शुद्ध सदाचारी गायत्री मन्त्र जप गर्ने अत्यन्त उत्तम ब्राह्मणलाई केही दान गर्नु पनि दिव्य हुन्छ। दिव्य साधना गर्ने अत्यन्त तेजस्वी राम र ब्राह्मणलाई दान गरियो भने त्यो दानले घरमा सदैव कल्याण हुन्छ। उनले जति जति त्यो हजुरले दिएको चिजको उपयोग गरेर पूजापाठ, जप पाठ, पूजा अन्न लिन्छन् भने त्यो फल हजुरलाई प्राप्त भइरहेको हुन्छ। अन्नदाता फलस्यार्थम कर्तुम चार्धम न संशय भनिएको छ। जस्तै हजुरहरूले अन्न दिनुभयो, कोही ब्राह्मण राम्रा सात्विकी असली ब्राह्मण छन् भने उनले ल्याएर भोजन गरे, त्यो भोजन गरेर गरिएका सबै कर्म भोजनले उनलाई तृप्ति भयो, तृप्ति भइसकेपछि उनले जति जे जे कर्म गरे राम्रा कामहरू, त्यो सबै राम्रो फल हजुरको खातामा जम्मा हुन्छ।
आधा फल प्राप्ति हुन्छ, आधा उनलाई प्राप्ति हुन्छ, आधा हजुरलाई प्राप्ति हुन्छ। त्यसो हुनाले दानको ठुलो महत्त्व छ, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। अब आजको लागि अन्य महत्त्वपूर्ण जानकारी पनि, आज शुक्रबारको दिन, आज शरीरमा तेल नलगाउने बार हो। वृश्चिक, धनु र मीन राशिको आज घात बार हो आजको दिन। र त्यस्तै आजको दिनलाई विशेष गरेर आज नयाँ काम गर्नै पर्यो भने जौ तिल जौ खाएर अथवा चिल्लो पिरो अमिलो खाएर काम गर्ने दिन हो। आजको लागि दिव्य मन्त्र ओम पितृ चरण कमलेभ्यो नमः, ओम सुम शुक्राय नमः। आज नयाँ कपडा नलगाउने, आज तुलसी पत्र नटिप्ने, बेलपत्र पनि नटिप्ने, आजको दिन पहिल्यै टिपेर राख्नु पर्दछ यस्तो दिनमा। यो किनकि औँसी भनेको यो पर्वको दिन मानिन्छ, ठुलो पर्व मानिन्छ औँसीको दिनलाई। यस्तो दिव्य परम पवित्र दिव्य दिन रहेको छ। यात्राको लागि आज उत्तर दिशालाई अति राम्रो मानिन्छ भने पश्चिम दिशा पनि जान सकिन्छ, तर कुनै आमाको अथवा कुनै सौभाग्यवती नारीसँग सल्लाह लिएर अथवा नारीलाई केही दिएर जानुभयो भने काम बन्ने दिन हो आजको दिन। र आजको दिनलाई अब आज कुनै नयाँ काम गर्ने तयारी गर्नुभएको छ भने, नगरी नहुने अवस्था छ भने आज राहुकाल छलेर गर्नुहोला। राहुकाल 10:42 देखि 12 बजेसम्म आज राहुकाल रहनेछ। अब आउनुहोस्, दिनभरिको राम्रो नराम्रो बार बेला यस प्रकार रहेको छ। बिहान 6:48 देखि 8:06 चर बेला, 8:07 देखि 9:24 लाभ बेला, 9:25 देखि 10:42 अमृत बेला, 10:43 देखि 12 बजेसम्म काल बेला, 12:01 देखि 1:18 शुभ बेला, 1:19 देखि 2:36 रोग बेला, 2:37 देखि 3:54 उद्वेग बेला, 3:55 देखि 5:12 चर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई मैले प्रत्येक दिन यो पुस्तकको विशेष जानकारी लिएर आइरहेको छु। यो पुस्तकमा नेपालीमा पनि अर्थ गरिएको हुन्छ मुख्य मुख्य ठाउँमा। र अब आज हजुरहरूलाई मैले श्रवण गराउँदैछु। यहाँ विशेष गरेर धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन पापं प्रणश्यति वृकोदर कीर्तनेन शत्रुर्विनश्यति धनञ्जय कीर्तनेन माद्रीसुतौ कथयतां न भवन्ति रोगाः। यहाँ बडो दिव्य बताइएको छ हजुरहरूलाई। विशेष गरेर अब हजुरहरूले एउटा कलम लिनु, कापी लिनुहोस् र हजुर टिपेर राख्नुहोला। श्लोकै भन्नुपर्छ भन्ने जरुरी छैन, सम्झिनु होला हजुरहरूले। एउटा सम्झिनुहोस् युधिष्ठिर। युधिष्ठिर सम्झिनु भयो भने धर्म बढ्दछ, धर्म प्राप्ति हुन्छ। युधिष्ठिरको धर्म हजुरलाई आउँछ। युधिष्ठिर धर्मात्मा हुनुहुन्थ्यो। अब आउनुहोस्, अब अर्कोमा विशेष गरेर पापम प्रणश्यति वृकोदर कीर्तनेन। अब पाप नाश गर्नु छ भने वृकोदर सम्झिनुहोस्, तपाईँले गरेका पाप सब उनले लैहाल्छ। वृकोदरलाई दिनुहोस् तपाईँले गरेका पाप, वृकोदर भनेर सम्झिनुहोस्। पाप भनेको कहिले कहिले अन्जानमा पनि हुन्छ, मैले गरेको छैन भन्न सकिन्न, मैले पनि गर्न सक्छु कहिले कहिले। किन अन्जानमा कहिले कहिले घरमा झाडु पोछा लाउँदा किराहरू मर्लान्, हिँड्दाखेरि किरा मर्लान्, कहिले कहिले मच्छर मर्लान्, के के चिजहरू मर्न सक्छन्। त्यसो हुनाले त्यो पनि पाप लाग्छ। अन्जानमा लागेको पाप नाश गर्नुको लागि पनि हामीहरूले वृकोदरलाई सम्झिनु होला। अब अर्को सम्झिनुहोस् हजुरले, अब शत्रु विनश्यति धनञ्जय कीर्तनेन। धनञ्जयलाई सम्झिनु भयो भने शत्रुले केही गर्न सक्दैनन्। शत्रु नाश गर्नु पर्यो भने धनञ्जय सम्झिनु, शत्रु परास्त हुन्छ। अब रोग लागिरहेको छ भने रोगलाई नाश गर्नुको लागि माद्री सुतौ कथयताम न भवन्ति रोगा। माद्री सुत भनेको नकुल सहदेव, बडो वैद्य थिए यी दुईटै, बडो वैद्य थिए, ठुला ठुला रोग नाश गर्नेवाला वैद्य हुने नि। यिनलाई सम्झिनु भयो भने रोग पनि नाश हुन्छ। अर्थात् हजुरहरूले सम्झिनु पर्ने युधिष्ठिर, वृकोदर, धनञ्जय, नकुल सहदेव। नकुल सहदेव रोग नाशको लागि, धनञ्जय शत्रु नाश गर्नुको लागि, वृकोदर पाप नाश गर्नुको लागि, युधिष्ठिर धर्म प्राप्ति गर्नुको लागि।
प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
काम गर्दा अलिकति कुनै कुनै काममा व्यवस्था गर्दाखेरि अलिकति काम बिग्रिने डर आज देखिएको छ। आज हरेक क्षेत्रमा एकदमै चनाखो भएर तपाईँ अगाडि बढ्नुपर्ने समय देखिएको छ। समयले तपाईँलाई आज त्यति राम्रो साथ दिएको भने होइन, तर तपाईँको मेहनतमा भर पर्ने खालको दैनिक ग्रह गोचर देखिएका छन्। आफ्नै कमी कमजोरले पनि कति कामहरू बिग्रिन सक्ने, आफन्तहरू टेढिन सक्ने, कहिले कहिले खानपान बिग्रिँदाखेरि स्वास्थ्यमा पनि केही समस्या बल्झिन सक्ने खालको समय हो आजको दिन। र त्यसो हुनाले आजको दिन तपाईँले अल्छ्याइ नगरिकन मेहनत र परिश्रममा अगाडि बढ्दै जानुहोस्, सङ्घर्षमा एकदमै लागिरहनुहोस् र धैर्यताको तपाईँलाई आज खाँचो निकै देखिएको छ। कुनै पनि काममा अलिकति गडबड हुँदैमा नआत्तिकन मेहनत गर्नुभयो भने अवश्य तपाईँ सफल हुनुहुनेछ। समय अलमल अलमल गराउने खालको देखिएको हुनाले आजको दिन तपाईँले मेहनत र सजग भएर अगाडि बढ्नुपर्ने दैनिक ग्रह गोचर तपाईँको देखिएको छ। आँटेका काम हुन सक्छन्, कुनै ढिला ढिला हुन सक्ने हुनाले आज नआत्तिनुहोस्, धैर्यता अपनाउँदै मेहनत गर्दै जानु, अवश्य तपाईँलाई राम्रो हुनेछ। आजको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम नारायणाय नमः। शुभ देवता नारायण भगवान, शुभ अङ्क तपाईँको 2, सफलताको सूत्र। परिस्थिति सधैँ अनुकूल हुँदैन, तर धैर्य र साहसले अप्ठ्यारो समय पनि पार गर्न सकिन्छ।
वृष राशि,
आजका तपाईँका दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि अति उत्तम राम्रो दिनको रूपमा देखिएको छ। आज त्यस्तै माया प्रेममा रमाउने योग देखिएको छ। घर परिवारमा सुख शान्ति समृद्धि बढ्ने खालको दिन हो र त्यस्तै सन्तान सुख पनि आज राम्रो देखिन्छ भने साथीभाइहरूबाट पनि तपाईँलाई सुख सहयोग सद्भाव बर्सिने खालको दिन देखिन्छ। त्यस्तै बृहस्पति ग्रहले गर्दाखेरि धार्मिक र आध्यात्मिक चिन्तनमा पनि तपाईँको मन जाने खालको दिन देखिएको छ। र त्यस्तै आफन्तजनलाई अथवा मातापिता अथवा कोही ठुला बडा व्यक्तिलाई तीर्थ यात्रा गराउने अथवा कुनै राम्रो ठाउँ भ्रमणको योग राम्रो देखिन्छ। भाग्यले तपाईँलाई निकै साथ दिइरहेको छ, जस कारणले तपाईँका पुराना अधुरा कामहरू पुरा हुँदै जाने, नयाँ नयाँ कामहरू थपिँदै जाने, नयाँ कामबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय देखिएको छ। पठन पाठन होस्, जागिर होस्, व्यवसाय होस्, देश विदेशका काम हुन्, तपाईँले गरेका काम आज पूर्ण सफल हुने खालको समय छ। समय उत्तम देखिएको छ। तपाईँलाई आज राम्रा अवसरले साथ दिँदै जाने, माया प्रेममा खुसियाली छाउने खालको दिन हो। दाम्पत्य जीवन पनि आज भनी यस्तो राम्रो सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि अझै राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान नारायण, शुभ अङ्क 9। सफलताको सूत्र। कुनै पनि काम गर्दा परमात्मालाई हृदयमा राखेर मेरो यो काम अवश्य सफल हुन्छ भनेर भगवानलाई सम्झेर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि,
समयले आज तपाईलाई राम्रो साथ दिइरहेको अवस्थामा ग्रह गोचरहरू देखिएका छन्। आजको दिन राजनैतिक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुने खालको समय देखिन्छ भने समाज सेवामा पनि आज तपाईँको मन गहिरिएर जाने, समाजमा तपाईँको छुट्टै पहिचान हुने खालको समय देखिरहेको छ। त अर्थात् तपाईँले गर्दै आएका अन्य व्यवसाय पनि तपाईँको लागि अनुकूल वातावरण बन्दै जाने योग देखिएको छ। आफूले गर्दै आएका कार्यक्षेत्रमा तपाईँलाई राम्रो अवसरले साथ दिने खालको समय चलिरहेको छ। समय धेरै राम्रो दिन हो तपाईँको लागि आज। आजको दिन तपाईँले मनोबल उच्च राखेर अगाडि बढ्नुभयो भने जस्तो तपाईँको मनोबल छ त्यस्तै काम पनि बन्दै जाने योग बनेको छ। र आजको दिन देश विदेशको लागि पनि साह्रै राम्रा ग्रहहरू छन्। विदेशमा रहनुहुने तपाईँहरू सबैलाई समयले साथ दिइरहेको छ। उच्च मनोबलका साथमा कार्यक्षेत्रमा अगाडि बढ्नुहोस्। तपाईँको दिन आज लाभदायी मङ्गलमय देखिएको छ। सुख प्राप्ति हुने, भाग्यले साथ दिने, लक्ष्मी दाहिने, गणेश सम्मुख र कार्यसिद्धि हुने, माया प्रेम विद्या कृति यश आयु आरोग्यता मिल्ने र चारैतिरबाट तपाईँलाई आज आर्थिक काम कारोबारबाट विशेष लाभ मिल्ने, सुख सुविधा सम्पन्न हुने, राम्रा राम्रा कामहरू भन्ने महत्त्वपूर्ण दिनको रूपमा आजको दिन देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो ओम वरारोहायै नमः। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क 5। सफलताको सूत्र। खराब समयलाई झेल्ने मान्छे राम्रो भविष्य निर्माण गर्दछ।
कर्कट राशि,
समय तपाईको लागि आज परिश्रम अनुसारले तपाईको लागि राम्रो उपलब्धि हासिल हुने दिन हो। सामाजिक कार्यमा मन जानेछ। परिश्रम अनुसारले तपाईले आज राम्रो फड्को पनि मार्न सफल हुनुहुनेछ र ठिक समयमा सही निर्णय लिँदाखेरि तपाईँ आज सफल हुनुहुनेछ। तर अलिकति पनि चुक्नुभयो भने तपाईको हातमा आएको पनि फुत्किन सक्ने खालको समय पनि हो। समय आजको लागि तपाईको लागि एकदमै मध्यम रूपमा गुज्रिएको छ। कुनै कुनै काममा राम्रो अवसरले साथ दिने, तर कुनै कुनै काममा पनि अलिकति पछुताउनु पनि पर्न सक्ने सम्भावना भएको दिन छ। र धेरै ग्रहहरू राम्रा देखिएका छन्, तर एउटा राहु ग्रहले गर्दा मन चञ्चल चञ्चल हुने, राम्रो हुँदाहुँदै पनि मनमा चित्त नबुझ्ने र आज मनमा अलिकति शान्ति नभए जस्तो देखिएको हुनाले आज मनलाई पवित्र बनाएर राम्रो सङ्गत गरेर राम्रो विचार लिएर तपाईँ एकदमै लगनशीलका साथमा अगाडि बढ्नुहोस् र कुनै पनि मनमा धेरै विकारहरू नल्याउनुहोस्। धैर्य भएर काममा अगाडि लागिराख्नुभयो भने तपाईँको लागि सफलता पनि मिल्ने खालको समय देखिन्छ। धार्मिक कार्य, कुनै धार्मिक मन्दिर अथवा कुनै राम्रो ठाउँमा भ्रमण गर्ने योग पनि राम्रो देखिन्छ। भाग्यले राम्रा राम्रा अवसर पनि जुटाएको छ, तर पनि त्यो सबैलाई तपाईँले आत्मसात गर्दै धैर्य भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र जय श्रीमन्नारायण, शुभ देवता भगवान नारायण, शुभ अङ्क 2, सफलताको सूत्र। उद्यमीका लागि प्रत्येक दिन भाग्योदय हुन्छ।
सिंह राशि,
चतुर्थी कलहागम। आजको दिन तपाईँको लागि ज्योतिषशास्त्रले तपाईँलाई त्यति भरपर्दो दिन देखाएको छैन। आज कतिपय कामहरू आफ्नै आलस्यताले गर्दा काममा अलिकति झन्झट आइलाग्ने खालको समय देखिएको छ। खानपानमा पनि अलिकति सावधानी सतर्कता अपनाउनुहोला। आज जस्तो भए उस्तै खानपान पनि त्यति नखानुस्, स्वास्थ्यको ध्यान दिएर अगाडि बढ्नुहोला र ऋण सापटी लिनु दिनु दुवै आज तपाईँको लागि हानिकारक मानिएको छ। आफन्तजनबाट तपाईँलाई अलिकति वैमनस्यता आउने अथवा खिन्नता हुने, तपाईँले राम्रै गरे नि तपाईँले गरेको जस नदेखिने खालको समय छ। तपाईँलाई अलिकति निचा देखाउन तपाईँका आफन्तहरू खटिरहेका छन्। नजानित रूपमा अगाडि ठिक्क पारेर पछाडि दिक्क पार्नेहरू तपाईँको अगाडि खिस्स दाँत देखाउँदै आउन सक्छन्। जोसुकैको ढ्याप्प विश्वास नगर्नुहोला। आजको दिन तपाईँले विश्वास ठुलो गर्नुभयो भने तपाईँलाई आज घात पनि हुन सक्ने सम्भावना भएको हुनाले सजगता अपनाउनुहोस्। हरेक क्षेत्रमा लेनदेनमा, भर्याङमा, बाटोमा हिँड्दा आज जोखिमपूर्ण काम चाहिँ नगर्नुहोला। आजको दिनलाई अलिकति राम्रो होस्, सफलता मिलोस् भन्नको लागि आफ्नै बुद्धि विवेकले अगाडि बढ्नुहोस् र कसैले भनेको लहीमा नलाग्नु तपाईँको लागि राम्रो हुनेछ। आजको लागि तपाईँको राम्रो होस् भन्नुको निमित्त शुभ मन्त्र हो ओम विष्णु प्रियाय नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क आज तपाईँको 1। आजको लागि सफलताको सूत्र, आफ्नो पैसा सधैँ सही ठाउँमा सदुपयोग गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि,
तपाईँको आजको दिन अत्यन्त दिव्य दिन तपाईँको रहनेछ। तपाईँले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने अवसर जुटिरहेको छ। तपाईँले आजको दिन गरेका कामबाट तपाईँ आज हरेक क्षेत्रमा तपाईँ सफल हुनुहुनेछ। सहयोगीहरूले पनि आज तपाईँलाई साथ दिने नै छन्। सरकारी नोकरीमा आज तपाईँलाई राम्रो प्रगतिको बाटो खुल्ने समय देखिएको छ र त्यस्तै प्रशासनिक राज्य पक्षको पनि सहयोग मिल्दै जाला। व्यापार होस्, व्यवसाय होस्, राजनीतिक क्षेत्रका काम हुन्, राजनीतिक होस्, समाजसेवा होस्, तपाईँको लागि आज एकदम फड्को मारेर अगाडि पुगिने दिन देखिएको छ। अविवाहितहरूका लागि भने विवाहको प्रस्तावको सम्भावना बढेको दिन पनि हो। कारोबारलाई लिएर भने नयाँ निर्णय पनि गर्न सक्नुहुने दिन आज देखिन्छ। नयाँ नयाँ कार्यक्षेत्रमा अगाडि बढ्दै बढ्दै अगाडि बढ्ने दिन हो तपाईँको भने आज केही न केही गरेर देखाउने, केही न केही बनेर देखाउने तपाईँको आत्मबल उच्च भएको आजको दिन हो। शिक्षाको क्षेत्र पनि तपाईँको लागि अति उत्तम देखिएको छ। हरेक क्षेत्रबाट तपाईँलाई सबैले सहयोग र सद्भाव वर्षाउनेछन्। समय आज तपाईँको अति दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आज चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलताको योग आजको दिन तपाईँको लागि भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम विद्यायै नमः। शुभ देवता सरस्वती, शुभ अङ्क 4, सफल सूत्र। यदि जिन्दगीलाई खुबसुरत बनाउनु छ भने सहन सिक्नुहोस्, जवाब दिन नसिक्नुहोस्, चुप रहनुहोस् र आफ्नो लक्ष्यलाई अगाडि बढाउनुहोस्, तपाईँ सफल हुनुहुनेछ।
तुला राशि,
तुला राशि।
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि ग्रहहरू राम्रा देखिएका छन्। शिक्षाको क्षेत्रमा आजको दिन तपाईँको बृहस्पति ग्रह राम्रो भएको हुनाले पूर्ण सफलता प्राप्ति हुनेछ। मङ्गल ग्रह तपाईँको राम्रो देखिएको हुनाले शत्रुबाट तपाईँलाई विजय प्राप्ति हुने दिन हो आजको दिन। र आज बुध ग्रहले गर्दा तपाईँको राजकीय कार्यमा, सरकारी काममा प्रतिष्ठा पद बढेर आउने, समाजमा इज्जत थपिने, आज मान सम्मान पद प्रतिष्ठा बढ्ने आजको दिन तपाईँको लागि चन्द्र ग्रह अनुकूल भएको हुनाले देखिन्छ भने घर परिवारमा सुख सुविधा बढेर आउने, शुक्र ग्रहले गर्दा दाम्पत्य जीवनमा खुसियाली छाउने, रमाइलो यात्राको योग देखिएको छ भने दैनिक ग्रह गोचरले आज तपाईँलाई राम्रै साथ दिइरहेको छ। चारैतिरबाट आज तपाईँको दिन खुसियाली पूर्ण देखिएको छ। चारै रमाइलो गर्ने दिन, दैनिक ग्रह गोचर तपाईँको भाग्योदय पूर्ण बनाउने दिन देखिएको छ। टाढा टाढासम्मबाट तपाईँको कृति पताका फैलिने, टाढा टाढासम्म तपाईँलाई आज भाग्यले साथ दिने, टाढा भएका आफन्तहरूले तपाईँलाई राम्रो दृष्टिकोणले हेर्नेछन् भने आजको दिन तपाईँका शत्रु सेलाउने, मित्र बढ्दै जाउने, शरीर स्वस्थ रहने, धन कमाउने योग, माया प्रेम, दैनिक ग्रह गोचर तपाईँको लागि अत्यन्त सुन्दर दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम क्लीम कृष्णाय नमः। शुभ देवता कृष्ण भगवान। शुभ अङ्क तपाईँको आज 5। सफलताको सूत्र, आफ्नो ज्ञान अनुभव बढाउँदै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
आज तपाईँको बुध ग्रह राम्रो भएको हुनाले आजको दिनमा तपाईँलाई साथीभाइहरूले निकै सहयोग गर्ने देखिएको छ। घरमा अतिथिको आगमन हुने योग देखिन्छ। भोलिको भरमा आज तपाईँका ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। आफन्तबाट सहयोग, सद्भाव, सदप्रेम बर्सिने, प्रेममा सफलता मिल्ने, आज तपाईँको शरीरमा फुर्ती जागेर आउने दिन हो। आजको ग्रह गोचर तपाईँको लागि शुक्र ग्रह राम्रो भएको हुनाले कार्यमा फुर्ती जागेर आउने, नयाँ नयाँ उत्साह र उमङ्ग जाग्ने, आज जस्तोसुकै काममा हात हाले पनि तपाईँले गरेका काम पूर्ण सफल हुने खालको समय छ। मान सम्मान पनि बढेर आउला। आज शरीरमा एकदम राम्रो उत्साहजनक तपाईँका ग्रह गोचर देखिएका हुनाले भित्री मनदेखि नै आज तपाईँलाई राम्रो खुसियाली छाउने देखिएको छ। ठुला ठुला अधिकारीबाट पनि हौसला मिल्ला। राजकीय सरकारी काममा तपाईँलाई राम्रो तरक्की उन्नति हुने, शत्रुमाथि विजय प्राप्ति हुने, धन सम्पत्ति मिल्ने, आफन्त मित्रबाट सहयोग मिल्ने, गर्दै आएका व्यापार होस्, व्यवसाय होस्, देश विदेशका काम हुन्, धन्दाबाट तपाईँलाई राम्रो लाभ मिल्ने खालको समय छ। मान सम्मानमा वृद्धि भएर आउला। आजको दिन तपाईँको लागि आनन्द वर्षिने र राम्रा अवसरले साथ दिने अत्यन्त उत्तम दिव्य दिन तपाईँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ बगलामुखी देव्यै नमः। शुभ देवता भगवती बगलामुखी। शुभ अङ्क तपाईँको 4। र आजको लागि सफलताको सूत्र, राम्रो काममा आलटाल नगर्नुहोस्, राम्रोसँग तपाईँ अगाडि बढ्नुभयो भने अवश्य तपाईँ सफल हुनुहुनेछ।
धनु राशि।
गर्दै आएका काममा सावधानी अपनाउनु होला। कुनै पनि काम गरिहाल्ने वातावरण देखिएको छैन। ठुला बडा र अनुभवी व्यक्तिसँगको राय सल्लाहपूर्वक अगाडि बढ्नु आजको लागि राम्रो हुनेछ। आज मनमा कता कता नराम्रा भावनाहरू पनि जागृत हुने र जसलाई आफूले राम्रो सोच्यो, राम्रो गर्यो, त्यही व्यक्ति तपाईँप्रति अलिकति खनिन पनि सक्ने, नजानिदो रूपमा गुप्य शत्रुहरू लाग्न पनि सक्ने खालको दिन हो आजको ग्रह। र कसै कसैलाई अलिकति खानपान नमिल्दा स्वास्थ्यले पनि कता कता साथ नदिन सक्ने खालको समय देखिरहेको छ। समयले अलिकति चञ्चलतापन पनि लिएर आइरहेको हुनाले संयमित भएर विचार पुर्याएर काममा अगाडि बढ्नुपर्ने खालको ग्रह गोचर देखिएको छ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम सन्तान लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 8। सफलताको सूत्र, हिम्मत नहारी आफ्नो कदम अगाडि चाल्ने व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
मकर राशि।
समय राम्रो चलिरहेको छ। आज नोकरी अथवा गर्दै आएका काममा तपाईलाई पूर्ण सफलता मिल्ने देखिन्छ। आज आफूले जोडेको धन सम्पत्तिको पनि उचित लाभ मिल्ने, फाइदा मिल्ने खालको समय हो। आज लामो समयदेखि कुनै काम रोकिएका छन् भने त्यो काम पनि आज बन्ने देखिन्छ। आजको दिन तपाईँको लागि सेयर बजारबाट पनि विशेष लाभको योग देखिन्छ भने आफूले लगानी गरेका काम पनि सफल हुने धनलाभको योग बनेको छ, मानलाभको योग देखिएको छ, मित्रसँग रमाइलो गर्ने दिन मिलेको छ, आत्मीयजनसँग भेटघाटले मन प्रसन्न हुने योग बनिरहेको छ। आजका दिन तपाईँको लागि आत्मबल दृढ भएर काम गर्ने तपाईँको बानीले आज तपाईँ प्रतिष्ठित र राम्रो वर्चस्व कायम गर्न सफल हुनुहुनेछ। आजको लागि शुभ मन्त्र ओम अक्षयाय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 5, सफलताको सूत्र। परिस्थिति जस्तो भए पनि भरोसा आफूमा गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
समय राम्रो देखिएको छ। तपाईँले गर्दै आएका दैनिक काम कारोबार होस्, नोकरी होस्, व्यवसाय होस्, त्यसमा तपाईँलाई आज पूर्ण सफलता मिल्नेछ। तपाईँले जम्मा गरेको पैसाको पनि आज सदुपयोग हुने, कतै न कतै उपयोग गर्दा फाइदा हुने खालको दिन हो आजको। तपाईँको मेहनतको आजको दिन अत्यन्त फल प्राप्ति हुने राम्रो दिव्य दिन देखिएको छ। कतै न कतैबाट रोकिएका कामहरू बन्ने अवसर पनि ग्रहले जुटाएको छ। तपाईँका इष्टमित्रहरू पनि आज बढ्दै जालान्, सबैले तपाईँलाई सहयोग गर्नेछन्। आजका ग्रह गोचरले गर्दा तपाईँका उच्च कामहरू हुने, ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने, समस्त सुख सुविधा र विलासिताका चिजहरू पनि जोडिने समग्र दिन यहाँको लागि आज दिव्य मङ्गलमय फलदायी दिन यहाँको रहनेछ। आजको लागि शुभ मन्त्र ओम उपेन्द्राय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 7, सफलताको सूत्र। जीवनमा अघि बढ्नका लागि उतार चढाव आउनु जरुरी छ, किनकि सफलता कहिल्यै पनि सिधा र सहज बाटोबाट मिल्दैन।
मीन राशि।
नवमे धर्मलाभञ्च। आजको दिन यहाँको लागि राम्रो दिन हो। भाग्योदय पूर्ण दिन भनेर शास्त्रमा उल्लेख गरेको दिन छ। आजको दिन तपाईँले गरेका कामबाट राम्रो नतिजा हात पर्ला। ठुला बडाको सङ्गतले आजको दिन तपाईँको मनोबल उच्च हुने र भौतिक सुख सुविधाहरू पनि प्रशस्त जुट्दै जाने, परिस्थितिले तपाईँलाई राम्रो ठाउँमा पुर्याउँदै जाने खालको समय देखिएको छ। समय अनुकूल चलेको हुनाले तपाईँले पनि त्यस्तै किसिमले काममा निरन्तरता दिँदै जानुहोस्, तपाईँलाई सफलता मिल्दै जानेछ। अलिकति आलस्यताले भने कुनै कुनै काममा ढिला सुस्ती बनाउन सक्छ। फुर्तीका साथमा, मेहनतका साथमा तपाईँ अगाडि बढ्नु। तपाईँको लागि आजको दिन महत्त्वपूर्ण दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम श्रीयै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 4, सफलताको सूत्र। धैर्यता राख्नुहोस्। जीवनमा राम्रो हुनको लागि सबैभन्दा नराम्रो परिस्थिति पनि धैर्यताले सफलतातिर मोडेर लिएर जानेछ।
हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको जय होस्, सबैको मंगल होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने त्यो शुभ कार्य हजुरको मंगलमय होस्। आजको लागि सदैव पितृले हजुरहरूको घरमा सदैव मंगल गरून् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि पौष महिनाको शुक्ल पक्षको भोलि प्रतिपदा तिथि हो र भोलि मूल नक्षत्र छ। भोलि पनि कुनै गर्भिणीलाई शल्यक्रिया अपरेसन गरेर सन्तान जन्माउन नहुने दिन भोलि पनि रहेको छ। हवस् त यिनै जानकारीका साथ हजुरहरूको सबैका पितृहरूले सदैव आशीर्वाद प्रदान गरून् भन्दै पितृवन्दनाका साथ म बिदा हुन्छु। ईशान विष्णु कमलासन कार्तिकेय वन्यत्रयार्क रजनीश गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान्नमामि सततं पितृमोक्ष हेतु।